नेप्से सूचक आइतबार 75.24 अङ्कले बढेको छ। यससँगै नेप्से सूचक 2890.28 अङ्कमा अर्थात्
करिब 2900 बिन्दु नजिक आइपुगेको छ।
14 अर्ब 25 करोड रुपैयाँभन्दा बढीको सेयर कारोबार भएको छ। आधा दर्जन कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहका सूचक बढेका छन्। उत्पादनमूलक समूहमा सबैभन्दा बढी वृद्धि देखिएको छ। सेयर बजारले फराकिलो अङ्कको वृद्धिलाई आइतबार पनि निरन्तरता दिएको छ। सूचकसँगै कारोबार रकममा पनि व्यापक तेजी आएको छ। आइतबारको समग्र बजार प्रवृत्ति हेर्दा आम लगानीकर्ता निकै उत्साहित भएको देखिन्छ। कारोबार रकम गएको भदौ 11 गते यताकै उच्च हो। त्यस दिन 18 अर्ब 65 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो, अर्थात् कारोबार रकम 6 महिना यताकै उच्च हो। नेप्से सूचक पनि भदौ 11 गते यताकै उच्च हो। भदौ 9 गते नेप्से सूचक 2894 बिन्दुमा बन्द भएको थियो। बजारको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको अहिले फन्डामेन्टल कम्पनी चल्न थालेका छन्। हाई क्यापसँगै विशेष गरी मिड क्यापका कम्पनीहरूमा उत्साह देखिएको छ। लाभांश क्षमता राम्रो रहेको, विगतमा पनि निरन्तर लाभांश दिएका, वितरण योग्य मुनाफा इपिएस र नेटवर्थ राम्रो भएका कम्पनीहरूतर्फ लगानीकर्ता आकर्षित हुन थालेको स्पष्ट संकेत देखिएको छ। लामो समयदेखि बढ्न नसकेको बीमा कम्पनीहरूको सेयरमा उत्साह देखिएको छ। त्यसैगरी सिमेन्ट कम्पनीहरूमा पनि कारोबार बढेको छ। यसले समग्र उत्पादनमूलक समूहलाई माथि लैजान सहयोग गर्ने देखिन्छ। यसैगरी अरू कतिपय सेक्टरमा पनि उत्साह जारी नै छ। वित्तीय रूपमा सबल, लाभांश दिने अर्थात् फन्डामेन्टल आधार बलियो भएका कम्पनीहरू चल्न थालेकाले बजार सुधारप्रति थप आशावादी बन्न सकिने जानकारहरू बताउँछन्। यसअघि गत बिहिबार नेप्सेले 2780 अर्थात् 2800को मनोवैज्ञानिक अवरोधलाई सिधै पार गरेपछि बजारमा थप रौनकता थपिएको हो। लगानीकर्ताको मनोबल उच्च भएको देखिन्छ। समग्रमा हेर्दा बजार बुल रनमा प्रवेश गरेको अनुमान गर्न सकिन्छ। करिब 6 महिनाको प्रयासपछि बजारले यस्तो स्थान लिन सकेको हो। बजारमा नयाँ माहौल देखिएको छ। ठूला र संस्थागत लगानीकर्ताहरू पनि सक्रिय हुन थालेको देखिन्छ। यसर्थ उच्च कारोबार रकमले निरन्तरता पाइरहेमा बजार बेला बेलामा सामान्य केही करेक्सन भए पनि समग्रमा माथितिरै जाने अनुमान गर्न सकिन्छ। मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षापछि बजारमा निकै उत्साह बढेको हो। सेयर बजारलाई फाइदा पुग्ने गरी नीति आएपछि बजार बढेको हो। समीक्षा मार्फत असल कर्जा बापत गर्नुपर्ने प्रोभिजन दर घटाइएको छ। त्यस्तै लामो समयको गिरावट र साइडवेज प्रवृत्तिका कारण सेयर भाउहरू सस्ता भएका छन्। अर्थतन्त्रमा क्रमशः सुधारका संकेतहरू देखिन थालेकाले आगामी दिनमा कम्पनीहरूको मुनाफा बढ्ने र त्यसले लाभांश क्षमता विस्तार गर्ने आकलनहरू भइरहेका छन्। यसकारण भविष्यप्रति आशावादी भएर लगानीकर्ताहरू सेयर बजारतर्फ उत्साहित भएको पाइन्छ। त्यसो त सेयर बजारलाई बैंक ब्याजदर र प्रणालीमा रहेको अधिक तरलताले निकै सहयोग गरेको छ। बैंकहरूले निकै सस्तो ब्याजदरमा सेयर धितो कर्जा दिइरहेका छन्। विशेष गरी ठूला लगानीकर्ताहरूले सेयर धितो कर्जा ह्वात्तै बढाएका तथ्याङ्कहरूले पुष्टि गरेको छ। यस्तै बैंकहरूले मुद्दती निक्षेपमा निकै कम ब्याजदर दिएकाले म्युचुअल फन्ड, बीमा कम्पनी सहित अन्य संस्थागत लगानीकर्ताहरूले समेत बैंक निक्षेप घटाएर सेयर बजारमै लगानी केन्द्रित गर्न थालेका छन्। यसले पनि सेयरको माग बढाएको छ भने आपूर्ति कम गर्न सहयोग पुर्याएको देखिन्छ। यता आम लगानीकर्ताहरूले सबल वित्तीय सूचक भएका, लाभांश क्षमता राम्रो रहेका फन्डामेन्टल कम्पनीहरूमै लगानी केन्द्रित गर्दा जोखिम न्यूनीकरण गर्न सहयोग पुग्ने देखिन्छ।